भने जस्तो नतिजा कहिले नआउने, ए लेभल्सको नतिजा जहिले पनि अब एसएलसीमा जहाँ पनि ए ए ए ए स्टार देखिरहेको मान्छे ए लेभल्समा आइसकेपछि बी सी डी जहिले त्यही हेरेर बस्नुपर्ने भनेपछि त्यो कुराले नि अलिकति चित्त दुखाउँथ्यो। अर्को कुरा चाहिँ ए लेभल सकिसकेपछि चाहिँ मेरो अधिकांश 85% भन्दा बेसी साथीहरू सबै विदेश पलायन, विदेश पढ्न जानुभयो। अब म चाहिँ विदेश जान्न भन्ने पनि एउटा कुरा चाहिँ स्योर थिएँ, तर अब यति इन्फ्लुएन्स भयो कि विदेश जाने कि यहीँ बस्ने कि, अब ए लेभल्समा नन साइन्स पनि गरियो भने जस्तो नतिजा पनि छैन। अब घर परिवार छरछिमेकमा त एसएलसीसम्म राम्रै पढाए मान्छे डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने एउटा प्रेसर छ। उहाँहरूलाई रेस्ट्रिक्सन मेरो म्यानेजमेन्ट सब्जेक्टले मलाई रोक्छ भन्ने पनि आइडिया थिएन। अब प्लस टू पनि सकाएँ, अब छोरालाई त डक्टरै पढाउनुपर्छ अथवा यताउति इन्जिनियरतिर लानुपर्छ भन्ने थियो। म चाहिँ सोचमा एक दुई महिना चाहिँ मलाई अलिकति तनावै भएको थियो, अब के गर्ने त, कसरी अघि बढ्ने। एक साथीभाइहरू सबै विदेश गइसकेका छन्।
Educast, reimagining education.
Exclusively on Katha Express.